दर्शकवृन्द, तपाईहरू यति बेला हेरिरहनु भएको छ नारायणी खेल लाइभको युट्युब च्यानल। तपाईहरूलाई हार्दिक स्वागत छ र हाम्रो तर्फबाट हार्दिक नमस्कार पनि छ। आज तपाईहरूलाई हामी ड्रोन भिडियो यो दृश्य देखाइरहेका छौँ। यो गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो ड्रोनबाट कस्तो देखिन्छ त हामी यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। तपाईहरूलाई हामी सबै भागहरूको यो ड्रोनबाट देखाइरहेका छौँ। तपाईहरूले हेर्न सक्नुहुन्छ यो प्याराफिटको भाग हो। हामी यसरी तपाईहरूलाई देखाइरहेका छौँ। यो ड्रोनबाट कैद गरिएको दृश्य हो। धमाधम कामहरू भइरहेका छन् गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला भरतपुरको। हामी नयाँ नयाँ अपडेट तपाईहरूलाई दिइरहेका छौँ। तपाईहरू हाम्रो च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र हामी यो रंगशाला निर्माण सम्पन्न नभएसम्म हामी तपाईहरूलाई ताजा ताजा अपडेट दिनेछौँ नारायणी खेल लाइभबाट। र हाम्रो युट्युब च्यानलबाट हामी चितवनमा हुने विभिन्न खेल गतिविधिहरूलाई हामी प्रत्यक्ष प्रसारण पनि जमर्को गरेका छौँ। र यो देख्न सक्नुहुन्छ बीच मैदानको भाग र यो प्याराफिटको भाग देख्न सक्नुहुन्छ साइडमा, र बीच मैदानमा आधी भाग जतिको माटो निकालिसकिएको छ र अझै माटोहरू निकाल्ने क्रम जारी छ मैदानको र त्यहाँ नयाँ माटो निकालिन्छ। र देख्न सक्नुहुन्छ दृश्यमा त्यहाँ दाहिने साइडमा नमुना मैदान पनि देख्न सक्नुहुन्छ। त्यसको साइडमा रहेको छ भिआइपी प्याराफिट, जुन पानी जमेको देख्न सक्नुहुन्छ। त्यहाँ पानीले गर्दाखेरि डिस्टर्ब गरेको छ र यो प्याराफिटको भाग हो र 5000 प्याराफिट बनिसकेका छन्। र यसरी हामी तपाईहरूलाई यो ड्रोनबाट कैद गरेको दृश्य देखाइरहेका छौँ। हामी तपाईहरूलाई आगामी दिनमा अझै उत्कृष्ट ड्रोन भिडियोहरू हामी देखाउनेछौँ। हामी यो प्रयास सुरु मात्र गरेका हौँ। हामी तपाईहरूलाई अझै राम्रो राम्रो दृश्यहरू देखाउनेछौँ र मैदानको भाग देखाइरहेका छौँ हामी। तपाईँहरू हेरिरहनु भएको छ। हामी यसरी चाहिँ रंगशाला निर्माणका सबै कामहरू हामी दृश्य देखाइरहेका छौँ। तपाईँहरूले यसअघिका भिडियोमा पनि हामी देखाइसकेका छौँ। र देख्न सक्नुहुन्छ त्यो पानी जमेको ठाउँ एउटा चाहिँ टावर टूको हो र पछाडि भनेको ठुलो पानी जमेको ठाउँ, त्यहाँ चाहिँ फुटबल ग्राउन्ड बनाउने भनिएको थियो ध्रुव सुन्तली फाउन्डेसनले, तर अहिले अब केही पनि त्यहाँ बन्ने अवस्था छैन। अब यो रंगशाला मात्र बन्नेछ। र प्याराफिटको भाग देख्न सक्नुहुन्छ, त्यो 2 लेयरको लगभग लगभग ढुङ्गा हालिसकेको छ, सोलिङ गरिसकेको छ दुईवटा लेयरमा, अब एउटा बाँकी छ। र यसरी चाहिँ कामहरू अहिले धमाधम चलिरहेको छ गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको यो नमुना मैदानमा। अहिले यसरी देख्न सक्नुहुन्छ कामदारहरू धमाधम काम गरिरहनु भएको छ। हामी ड्रोनबाट देखाइरहेका छ तपाईँहरूलाई। त्यहाँ थुप्रो कामदारहरू अहिले सोलिङको काम गरिरहनु भएको छ। हामी यसरी तपाईँहरूलाई यहाँ भइरहेका दृश्यहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरू हामीसँगै रहनुहोला। हामी तपाईँहरूलाई ड्रोन भिडियोको सबै भागहरू देखाउनेछौँ र यो भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला र अरू अन्य साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाउनुहोला र धेरैभन्दा धेरै नेपाली दाजुभाइ देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले यो रङ्गशालाको काम के भइरहेको छ, प्रगति के भइरहेको छ त्यो देख्न पाउनुहुनेछ र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र यसरी देख्न सक्नुहुन्छ हामी देखाइरहेका छौँ तपाईँलाई रङ्गशालाको भागहरू। हामी आगामी दिनमा अझै यो तिनवटै लेयर जुन सोलिङको काम भइरहेको छ त्यो सोलिङको काम सकिसकेपछि त्यहाँ ढलान काम हुन्छ। त्यो ढलान गर्ने बेला हामी अझै तपाईँहरूलाई पूर्ण रूपमा रङ्गशालाको हामी दृश्य देखाउनेछौँ ड्रोनबाट। हामी तपाईँहरू चाहिँ हाम्रो साथमा रहनुहोला। हामी यसरी तपाईँहरूलाई ड्रोन दृश्यहरू देखाइरहेका छौँ। निकै राम्रो देखिन्छ यो। अझै निर्माणको बीच भागमा पुग्दाखेरि अझै राम्रो देखिन्छ, किनकि देख्न सक्नुहुन्छ साइडमा हरियाली, भरतपुर हरियाली सहर, अहिले खेतीपाती धान रोपिएको छ। र यसरी हेर्नुहोस् रङ्गशालाको बीच भाग मैदान हो त्यो। त्यहाँ मैदानको माटो आदि निकालिसकेको छ, अब आदि निकाल्न बाँकी छ र त्यो पूर्ण रूपमा त्यो मैदानको माटो निकालिन्छ र नयाँ माटो राखिनेछ। त्यसपछि पिच निर्माण 5वटा पिचहरू हुनेछ र त्यो 5वटा पिच निर्माण भएपछि र मैदान पूर्ण रूपमा राम्रो यो नयाँ प्रविधिबाट बनाउने भनिएको छ। देख्न सक्नुहुन्छ निकै आकर्षक दृश्य। यो नयाँ प्रविधिबाट मैदान बनाइनेछ र छिटोभन्दा छिटो पानी चाहिँ निकास निस्किनेछ र चाँडै गेम खेलाउन सक्ने अवस्था रहन सक्छ। त्यो प्रविधिबाट यो मैदानको निर्माण हुँदैछ। निकै राम्रो देखिन्छ ड्रोनबाट। देख्न सक्नुहुन्छ यो प्याराफिटको भागहरू। यसरी कामहरू धमाधम चलिरहेका छन्। हामी तपाईँहरूलाई आगामी दिनमा पनि यस्तै ड्रोन भिडियोहरू हामी तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। अनि तपाईहरुलाई राम्रो दृश्यहरू देखाउनेछौँ।
अहिले यसरी 5000 क्षमताको प्याराफिटको दृश्य हो यो गौतमबुद्ध रंगशाला। तपाईँहरूले अघि पनि ड्रोनको भिडियो पनि देखिसक्नुभयो कस्तो अवस्थामा काम भइरहेको छ। हामी तपाईँहरूलाई त ड्रोन भिडियो पनि देखाएका छौँ। हामी धेरै भिडियोहरू तपाईँहरूलाई लिएर आउनेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनु होला तपाईँहरू। हामी तपाईँहरूको मायाको खाँचो छ। तपाईँहरूले माया गर्नुभयो भने हामी अझ धेरै भिडियोहरू तपाईँहरूलाई हामी देखाउनेछौँ। तपाईँहरूले हामीलाई माया गर्नुभयो भने यो मैदानको भाग अहिले माटो यसरी निकालिरहेको छ, धमाधम देख्न सक्नुहुन्छ। यसरी माटो निकाल्ने काम भइरहेको छ र यसरी यो एक्साभेटरले यसरी काम गरिरहेको छ, अहिले मिलाइरहेको छ। यहाँ माटो लेभलिङको कामदेखि सबै कामहरू अहिले भइरहेको छ। यसरी माटो लेभलिङको काम मिलाइरहेको छ भने कतै सोलिङको कामहरू पनि भइरहेको छ। यसरी सबै एकैचोटि कामहरू धमाधम अगाडि बढिरहेको छ। यसरी माटोहरू मिलाइरहेको छ एक्साभेटरले। अहिले देख्न सक्नुहुन्छ यो मेसिनले त्यहाँ लेभल मिलाइरहेको छ सोलिङको लागि। यसरी मेसिनहरूले काम गरिरहेको छ र त्यसपछि यो सोलिङ भएको देख्न सक्नुहुन्छ। यो पहिलो लेयर पुरै सकिएको छ लगभग यो क्षेत्रको। यसरी कामहरू द्रुत गतिमा अगाडि बढ्दाखेरिको यो गौतमबुद्ध रंगशाला धेरै कामहरू भएको छ। अहिले यसरी रोलरले यहाँ पानीले गर्दा केही समस्या भइरहेको छ। रोलरले माटो मिलाइरहेको दृश्य त्यहाँ देख्न सक्नुहुन्छ। यसरी कामहरू अगाडि बढिरहेको छ। अहिले रोलरले माटो मिलाइरहेको छ र अहिले देख्न सक्नुहुन्छ कामदारहरू पनि यहाँ काम गरिरहनु भएको छ। माटोहरू त्यहाँ अलिकति मिलाइरहनु भएको छ थुप्रोहरूमा। पहिलो लेयरको बक्समा अहिले सबै सोलिङ काम सकिसकेको छ, दुईतिरकै लगभग लगभग सकिसकेको छ। यो दोस्रो लेयरहरू मात्र कामहरू भइरहेको छ, दोस्रो तेस्रो लेयरमा चलिरहेको छ। अब छिट्टै यो सोलिङ काम सकेर ढलान हुनेछ र प्याराफिट निर्माणको काम अगाडि बढ्नेछ। र यहाँ देख्न सकिन्छ हामी यो पिलरहरू ल अब सबै पिलरहरूमा अब खिया हटाउने केमिकलहरू राखिनेछ। यो तल भने सबै भागमा केमिकल राखिएको छ। यहाँ चाहिँ कुनै धमिरा समिरा केही समस्या नपारोस् भनेर तल पनि केमिकल राखिएको छ। भाग यसरी देख्न सक्नुहुन्छ। यो अहिले देख्न सक्नुहुन्छ त्यहाँ टिप्परमा ढुङ्गाहरू लोड गरिएको छ र त्यो ढुङ्गाहरू अहिले सोलिङको लागि लगिँदैछ। र यो पहिलो लेयर सकिसकेको छ। अब दोस्रो लेयर तेस्रो लेयरमा मात्र सोलिङको कामहरू अहिले चलिरहेको छ। सोलिङको पार्टहरू देख्न सकिन्छ।
मैदानको भाग यो त्यसरी देख्न सकिन्छ। यसरी कामहरू द्रुत गतिमा अगाडि बढिरहेका छन्। यो अवस्था अहिले
को लागि माटो मिलाइरहनु भएको छ कामदारहरू धमाधम। अब यो अर्को बक्समा यहाँ सोलिङ भइसकेको छ। यो यहाँ तिनवटा बक्स बाँकी छ यो खण्डमा र अन्य बक्सहरूको यो चाहिँ अहिले एक्सकाभेटरले बक्स निर्माण काम गरिरहेको छ। त्यहाँ माटो हटाइरहेको छ र यसरी त्यसपछि कामदारहरूले हटाएर यहाँ सोलिङको कामहरू अगाडि बढ्नेछ। तपाईँहरू देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई सबै भाग देखाइरहेको छौँ आजको दृश्यमा। हामीसँग यो भिडियो अन्तिमसम्म हेर्नुहोला, हामी तपाईँहरूलाई सबै दृश्यहरू देखाउनेछौँ। यो मैदानको भाग हो, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी अहिले माटोहरू निकालिएको छ। यसरी माटो सबै निकालिसकेपछि यहाँ फेरि नयाँ माटो राखिनेछ र त्यो नयाँ माटो राखेपछि बल्ल मैदानको काम नयाँ ढङ्गले अगाडि बढ्नेछ र पिचहरू निर्माण गरिन्छ। 5वटा पिचहरू रहनेछ यो मैदानमा। र यो ड्रेनेज पानी भरेको छ, ड्रेनेजमा अहिले पानी हटाउनेछ यहाँबाट। र यो दृश्य हो टावर 2 को र यहाँ पनि मिडिया बक्सहरू रहने भनिएको छ र यहाँ धेरै रडहरू बनेको थिएन, त्यही भएका रडहरू मात्र थिए। अब यहाँ पुरै जिरोबाट काम सुरु हुनेछ। यो खण्डमा टावर 2 को खण्ड हो यो। यहाँ यसरी यहाँ चाहिँ मिडिया बक्स रहनेछ र त्यसै गरी कर्पोरेट बक्सहरू यहाँ रहनेछ, भिभिआइपी बक्सहरू र दुईवटा टावरहरू रहनेछ। र त्यो ड्रेनेज यसरी तयारी अवस्थामा रहेको छ। धुमधडाकाले कामहरू अगाडि बढिरहेको छ। अब यो टावरको काम पनि अगाडि बढ्नेछ। अब दुईटै टावर एकैचोटि काम अगाडि बढाउने भनिएको छ। यसरी अगाडि काम बढ्नेछ र 30 महिनाभित्र भनेको छ र 1.5 महिनाको काम, 1.5 महिना त अब बितिसकेको छ, तर काम भने धेरै दिन भएको छैन। थोरै दिन पनि धेरै राम्रा कामहरू भएका छन्। यदि निर्माण कम्पनीले सबैको साथ सहयोग पायो भने, सरकारी निकायको विशेष साथ पायो भने चाहिँ उहाँहरूले समयभन्दा अगाडि हामी निर्माण गरेर हामी दिनेछौँ, हस्तान्तरण गर्नेछौँ भनेर निर्माण कम्पनीले प्रतिबद्धता जनाउनु भएको छ। त्यसैले यो खुसीको कुरा हो। यदि सरकारी निकायले समन्वय गर्यो भने चाँडै यो रङ्गशाला बन्नेछ र अन्तर्राष्ट्रिय खेल यो मैदानमा हुनेछ। सन् 2027 को महिला विश्वकप, अन्डर 19 महिला विश्वकप बङ्गलादेश र नेपालले गर्ने भनेको छ। त्यो काम चाहिँ, त्यो टुर्नामेन्ट नेपालले होस्ट गर्दै गर्दाखेरि यो रङ्गशाला पक्कै पनि छुट्ने छैन, किनकि यो सुविधा सम्पन्न रङ्गशाला हुनेछ। त्यो बेलासम्म समयमै काम सम्पन्न भयो भने। र यसरी हेर्नुहोस्, यो क्षेत्रमा पनि प्याराफिटहरू धमाधम अगाडि बढिरहेको छ, सोलिङ कामहरू गरिरहेका छन्। लगातार निरन्तर कामदारहरू खटिरहनु भएको छ, निर्माण कम्पनीहरू पनि लागिरहनु भएको छ। लगातार निर्माण कम्पनीका प्रतिनिधिहरू निरन्तर उहाँहरू हेरिरहनु भएको छ, यहाँको काम कारबाही कसरी भइरहेको छ उहाँहरूले जानकारी लिनुभएको छ र धमाधम कामहरू यसरी भइरहेको छ, देख्न सक्नुहुन्छ। यसरी काम द्रुत गतिमा अगाडि बढिरहेको छ र यहाँ निकालेको माटोहरू यो यसरी यहाँ थुपारिएको छ। टावर टूको एरिया देख्नुभयो र टावर टूको साइडको प्याराफिटको काम अहिले यसरी द्रुत गतिमा अगाडि बढिरहेको छ र एक लेयर लगभग लगभग यो क्षेत्रमा सोलिङ काम सकिएको छ। यो दोस्रो भागमा चाहिँ अहिले सोलिङको काम अगाडि बढिरहेको छ। पहिलो भाग सोलिङ काम सकिएको छ, दोस्रो भाग मात्र बाँकी छ। यो खण्डमा दोस्रो तेस्रो तिन भागमा रहेका छन् सोलिङको कामहरू। अहिले पहिलो भागको सोलिङ सकिएको छ, तपाईँ देख्न सक्नुहुन्छ, यो सकिसकेको छ पहिलो भाग र यो दोस्रो भागको काम अहिले द्रुत गतिमा चलिरहेको छ। त्यसपछि तेस्रो भाग पनि हुनेछ र तिनवटै कामको सोलिङ काम सकेपछि हामी प्याराफिटले एउटा आकार लिनेछ। यसरी कामहरू अगाडि बढिरहेको छ, निर्माण कम्पनी उहाँहरूले हेरिरहनु भएको छ। ल हेर्नुहोस् दर्शक, जस्तो अहिले मैदानको काम धेरै माटोहरू निकालिसकेको छ लगभग एक भागको, अब केही मात्र बाँकी छ। अब एक्सकाभेटरले त्यहाँ प्याराफिटको काम अगाडि बढाइरहेको छ र यसरी माटोहरू निकालिएको छ र यहाँ नयाँ माटो फिलिङ भएपछि यो फेरि मैदानको काम पनि द्रुत गतिमा अगाडि बढ्नेछ, नयाँ आकार लिनेछ। अहिले यो पुरानो माटोहरू यसरी निकालेर राखिएको छ। अहिले रङ्गशालाको भाग देख्न सक्नुहुन्छ, निकै राम्रो आकार दिनेछ यो गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला। बिबिआर कम्पनीले निर्माण गरिरहेको छ, धमाधम अगाडि बढेको छ। छोटो समयमा धेरै कामहरू अगाडि बढेका छन्। निर्माण सम्झौता भएको 1.5 महिना भए पनि काम भने छोटो समयमा पनि राम्रो भएको देख्न सकिन्छ र कामदारहरू पनि सङ्ख्या थपिँदै गइरहेको छ। 250 कामदारहरू रहेका छन्। धेरैले सोध्नुहुन्छ कतिजना कामदार, अहिले 250 भन्दा बढी कामदार खटेका छन्, अझै बढ्नेछ। यो टावर 1 र टावर 2को, यो टावर 2को भाग हो। यो कामहरू अगाडि बढेपछि झनै धेरै एक चरणमा धेरै कामहरू भएको देख्न सकिन्छ।
अलिअलि यस्तो।